हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले परमेश्वरको वचन लिएर आएको छु र आजको वचनको कार्यक्रममा यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. प्रियजनहरू, आजको वचनको शीर्षक रहेको छ हाम्रा शान्तिदाता को हुनुहुन्छ? आमेन, हालेलुया। प्रियजनहरू, हाम्रा शान्तिदाता, उद्धारकर्ता, मुक्तिदाता चाहिँ हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ। हाम्रा येशूख्रीष्ट प्रभुले बाहेक अरू कसैले पनि हामीहरूलाई शान्ति दिन सक्दैन। निरन्तर निरन्तर शान्ति दिन अरू कसैले पनि सक्दैन। मात्रै हाम्रा येशूख्रीष्ट प्रभुले मात्रै हामीहरूलाई निरन्तर निरन्तर यानि कि सधैँभरि शान्ति दिनुहुन्छ। आमेन, हालेलुया। किनभने पवित्र धर्मशास्त्र बाइबल अनुसार शान्तिका राजकुमार चाहिँ हाम्रा येशूख्रीष्ट हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलको यशैयाको पुस्तक 9 अध्यायको 6 पदमा भनिएको छ। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ। आमेन। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन यशैयाको पुस्तक 9 अध्यायको 6 पद पढेर यहाँहरूको बीचमा सुनाइदिनेछु। आमेन, हालेलुया। तपाईहरूसँग पनि बाइबल यानि कि पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको सत्य वचन छ भने पल्टाएर म सँगसँगै अध्ययन गर्न सक्नुहुन्छ। आमेन, हालेलुया। म यहाँको बीचमा वचन पढेर सुनाइदिनेछु। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रो परमेश्वर शान्तिका राजकुमार हुनुहुन्छ। हाम्रा येशूख्रीष्ट शान्तिका राजा हुनुहुन्छ। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रा परमेश्वरको स्तुति भएको होस्। आमेन। हाम्रा येशूख्रीष्ट प्रभुको महिमा प्रशंसा भएको होस्। आमेन, हालेलुया। किनभने हाम्रा निम्ति एउटा पुत्र दिएको छ, शासन उहाँको हातमा छ, उहाँको नाउँ उदेकका बुद्धि निकाल्नुहुने पराक्रमी परमेश्वर, सनातनका पिता, शान्तिका राजकुमार कहलाइनेछ। आमेन, हालेलुया। हाम्रो परमेश्वरको वचन कति आशिषमय छ। आमेन। हाम्रा येशूख्रीष्ट जन्मेर राजा हुनु भएको होइन। हाम्रा येशूख्रीष्ट त जन्म लिनुभन्दा पहिला नै शान्तिका राजकुमार हुनुहुन्छ भनेर, शान्तिका राजा हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। आमेन। हाम्रा येशूख्रीष्टले मात्रै मानव जातिहरूलाई शान्ति दिन सक्नुहुन्छ। आमेन। अनन्त अनन्तसम्मको शान्ति हाम्रा येशूख्रीष्ट प्रभुमा मात्रै रहेको छ। आमेन, हालेलुया। प्रियजनहरू, म यहाँहरूको बीचमा परमेश्वरको वचन सुसमाचारको पुस्तक 14 अध्यायको 27 पद पनि यहाँको बीचमा पढेर सुनाइदिन चाहन्छु। आमेन, हालेलुया, प्रेज the Lord. हाम्रो परमेश्वरलाई धन्यवाद भएको होस्। आमेन। हाम्रो परमेश्वर धन्यवाद दिनका योग्य हुनुहुन्छ। आमेन, हालेलुया। हामीहरूले सबैभन्दा बढी धन्यवाद चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुलाई दिनु पर्दछ। आमेन, हालेलुया। किनभने हाम्रा येशूख्रीष्ट हाम्रा शान्तिदाता हुनुहुन्छ, उद्धारकर्ता हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, चङ्गाईदाता हुनुहुन्छ, हाम्रा असल गोठाला हुनुहुन्छ। आमेन, हालेलुया। म यहाँको बीचमा परमेश्वरको वचन पढेर सुनाइदिन चाहन्छु। शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई शान्ति दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत पनि नहोस् भनेर हाम्रा येशूख्रीष्ट प्रभुले भन्नुभएको छ। आमेन, हालेलुया। यो वचन चाहिँ हाम्रा येशूख्रीष्ट प्रभुले जब उहाँ मानव जातिहरूका पापको निम्ति मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा मरेकाहरूबाट बिउतनुभयो। आमेन। अनि 40 दिनसम्म चेलाहरूसँग बिताएर चेलाहरूलाई उत्साह दिएर अनि स्वर्ग प्रस्थान गर्ने बेलामा हाम्रा येशूख्रीष्ट प्रभुले यो वचन दिनुभएको हो। आमेन, हालेलुया। हाम्रा येशूख्रीष्ट प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई अनन्त अनन्तसम्मको शान्ति दिन्छु। आमेन। क्षणिक भएको शान्ति होइन, म अनन्त अनन्तसम्मको शान्ति तिमीहरूलाई दिन्छु भनेर हाम्रा येशूख्रीष्ट प्रभुले पवित्र धर्मशास्त्र बाइबलमा भन्नुभएको छ। आमेन, हालेलुया। यानि कि हाम्रा येशूख्रीष्ट प्रभुले हामीहरूलाई अनन्त अनन्तसम्मको शान्ति दिने प्रतिज्ञा गर्नु भएको छ। आमेन। हाम्रा येशूख्रीष्ट प्रतिज्ञा गरेर भुल्ने परमेश्वर हुनुहुन्न। हाम्रा परमेश्वर त प्रतिज्ञा पुरा गर्नुहुने परमेश्वर हाम्रा येशूख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। र संसारको शान्ति चाहिँ हामीहरूलाई एकैछिन मात्र हुन्छ, सधैँभरि हुँदैन। संसारका कुनै पनि चिजहरूले हामीहरूलाई अनन्त अनन्तसम्मको शान्ति दिन सक्दैन, तर हामीहरूलाई अनन्त अनन्तसम्मको शान्ति दिने चाहिँ हाम्रा येशूख्रीष्ट हुनुहुन्छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा भनिएको छ। आमेन, हालेलुया। प्रियजनहरू, तर हाम्रा परमेश्वरबाट हामीहरूले अनन्त अनन्तसम्मको शान्ति प्राप्त गर्नको लागि चाहिँ तपाईँ हामीहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नुपर्ने हुन्छ। प्रियजनहरू, यदि तपाईँहरूले यो भिडियो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ भने र तपाईँहरूले हाम्रा येशूख्रीष्ट प्रभुलाई अझैसम्म पनि विश्वास गर्न सक्नु भएको छैन भने हाम्रा येशूख्रीष्ट प्रभुलाई आजै अहिले नै तपाईँहरूले मण्डलीमा गएर विश्वास गर्नुहोस् भनेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रा येशूख्रीष्ट प्रभुलाई विश्वास गर्नको लागि यहाँहरूले भरे, भोलि, पछि, आगो परागो भनेर नभन्नुहोस्। हाम्रा येशूख्रीष्ट प्रभुलाई अहिले नै गएर विश्वास गर्नुहोस् भनेर भन्दै यो आग्रह गर्दै आजको वचनबाट म येशू भक्त गौतम यहाँको बीचबाट बिदा हुन चाहन्छु। हस् त, यो वचनद्वारा यहाँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् भनेर भन्दै म बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हाम्रा येशूख्रीष्ट प्रभुको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह, आमेन।